नमस्कार, म डीबी चौहान, अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सक्रिय सदस्य। अहिले भारतीय जनता पार्टी अब हिजोअस्ति इलेक्सन डिक्लेयर भएर पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीसँग एलायन्स गर्नुको लागि चाहिँ अनेक तिक्रमबाजी गर्यो र जब हाम्रो माननीय नेता श्री पीएस गोले साहबले र पार्टीले अब एलायन्स नहुने तय गरेर, किनभने एलायन्स हुनु नहुनु सिक्किमे जनताको इच्छा हुन्छ र जनताको इच्छाको विपरीत कुनै एलायन्स गर्न नचाहेपछि र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 32वटा विधानसभा र लोकसभामा एक्लै चुनाव लड्ने भएपछि केन्द्रको बीजेपी पार्टीका एक दुईजना अब भाइसाहबहरू सिक्किममा आएर चाहिँ उहाँहरूको फ्रस्ट्रेसन, किनभने उहाँहरूले सोचेको थियो कि अब गोले साहबलाई घोक्रै मुन्टे गरेर हामी एलायन्स गर्छौँ र यहाँनिर चाहिँ हामी राज गर्छौँ भनेर उहाँहरूले सोचेको थियो र त्यो हुनु नसक्दाखेरि चाहिँ उहाँहरूले अहिले एउटा नारा लगाइरहेछ कि हामी सरकार जसरी पनि बनाउँछौँ भनेर। र देशको यत्रो ठुलो पार्टी र मोदी साहबको यत्रो विश्वमै छवि भएको पार्टीले आज गएर सिधै अब सिक्किममा धम्काउनु, यहाँको मान्छेको जुन म्यान्डेट छ, सिक्किमको जनताले जुन मतदान गर्छ र जुन म्यान्डेट 2019मा पनि श्री पीएस गोले साहबलाई दिएको हो र त्यति बेला पनि कता कता ब्याकडोरबाट सरकार ढाल्ने उहाँहरूले कोसिस गर्यो, तर त्यो विफल भएपछि फेरि अहिले र त्यही कोसिस गरिरहेछ र बीजेपीमा हुने नेताहरूले पनि तलबाट बाहिरको मान्छे ल्याएर हाम्रो नेतालाई गाली गर्नु र त्यो गाली गरेको माथि ताली बजाउनु र उहाँहरूको जुन फ्रस्ट्रेसन छ, उहाँहरूलाई याद छ बीजेपीको लगभग सबै क्षेत्रमा उहाँहरू चाहिँ फोरफिट हुँदैछ, एउटै सिट पनि उहाँहरूले जित्दैन र उहाँहरूको हाँसउठ्दो जुन म्यान्डेट आउँछ 2 तारिकको जुन काउन्टिङमा सिक्किम जनताले देखाउनेछ बीजेपी के हो कस्तो हो भनेर, र त्यो बुझ पचाउनुको लागि चाहिँ अहिले उनीहरूले चाहिँ ब्याकडोरबाट धम्की दिँदैछ। र जुन मान्छेले धम्की दियो हिजो अस्ति जो दिलीप जसवाल जो बिहारको हुनुहुन्छ, उहाँहरू आफै बिहारमा आफ्नो धोती सम्हाल्नु नसकेर चाहिँ नीतिश कुमारको बैशाखी टेकेर त्यहाँनिर चाहिँ अहिले इलेक्सन लड्दैछ। यदि बीजेपीले सक्छ भने ठुलो ठुलो स्टेटमा ममता ब्यानर्जीसँग च्यालेन्ज गरोस् न, तामिलनाडुमा गएर तल एमके स्टालिनसँग उनीहरूले च्यालेन्ज गरोस्। ठुल्ठुलो स्टेटमा च्यालेन्ज गर्नु नसकेर सानो एउटा पिसफुल स्टेट जहाँनिर 32वटा विधानसभा भएको एउटा स्टेटमा आएर चाहिँ अब उहाँहरूले के भन्दैछ भन्दाखेरि चाहिँ सिक्किमको पैसा चाहिँ सबै केन्द्रले आउँदैछ भनेर, सबै केन्द्रले दिएर मात्रै सिक्किम बाँचेको हो भनेर। अरे सिक्किमको पैसा भनेको त जुन रेभेन्यू सिक्किमको छ र जुन हामीले जीएसटी तिर्दैछौँ र हाम्रो जुन सेन्ट्रल गभर्मेन्टको सेयर हुन्छ त्यो त केरलाले पनि पाइरहेछ, बङ्गालले पनि पाइरहेछ, जहाँ बीजेपीको स्टेटमा सरकार छैन त्यो स्टेटले पनि पाइरहेछ। र कुनै मोदीको खल्तीबाट दिएको अथवा आउने जेपी नड्डाको गोजीबाट दिएको पैसा होइन, यो हाम्रो हकको पैसा हो। सन् 1975 सालमा सिक्किमको मान्छेहरूले यो देश विलय गरेर भारतमा गएको कारण चाहिँ हामीलाई देशले जिम्मा लिएको र कुनै एउटा रुलिङ पार्टीले आएर, यत्रो ठुलो पार्टीले आएर सिक्किमको मान्छेको भावनामा यसरी ठेस पुर्याउनु गलत हो। यसरी हामीलाई नधम्काओस्, किनभने हामी भारतमा विलय भएको चाहिँ यो प्रजातान्त्रिक मुलुकमा हामी विलय भएको चाहिँ हामीले यो सबै भारतले जिम्मा लिन्छ भनेर हामी ल्यान्डलक स्टेट हो भनेर हाम्रो पुर्खाहरूले यहाँनिर विलय गरेको हो। तर आज रुलिङ पार्टीले चाहिँ यसरी हामी पैसा नदिएर देखाओस् त। आज लु दम छ भने, बीजेपीको दम छ भने आज मेघालयमा पैसा रोकेर देखाओस्, बङ्गालमा पैसा रोकेर देखाओस्, तल केरलमा पैसा रोकेर देखाओस्। उनीहरूको बीजेपी पार्टीको खल्तीको पैसा होइन नि, यो त देशको रेभेन्यूको पैसा हो, जनजनले ट्याक्स तिरेको पैसा हो। जति केरलले पाउँछ, जति बङ्गालले पाउँछ, जति युपीले पाउँछ, त्यो पैसा सिक्किमले पनि पाउँछ। कुनै माइका लालले हाम्रो फन्ड रोक्नु सक्दैन भोलि, चाहे सरकार जसको पनि होस्। सिक्किममा पूर्वमा पनि विभिन्न क्षेत्रीय पार्टीहरूले सरकार चलाएको हो र हामी अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार छ, सरकार फेरि आउँछ 24मा, हामी सरकार चलाउँछौँ। र जो जो मान्छेले पनि सिक्किममा पैसा दिँदैनौँ भनेर आज जुन धम्काइराखेको छ तिनीहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु कि तपाईँहरूले पैसा रोकेर देखाउनु, किनभने पार्टीले सरकार गर्दैन, भारत सरकार भनेको एउटा ठुलो प्रणाली हो, ठुलो सिस्टम हो, यो सिस्टमले चल्ने देश हो। त्यसले गर्दाखेरि चाहिँ यसरी हामीलाई आएर धम्काउने काम, अनि सिक्किमको हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि जो तलबाट भाइसाहबहरूलाई खेताला बोलाएर हाम्रो नेतालाई गाली गर्दा ताली बजाउनु चाहिँ तपाईँहरूको नपुसकता हो।
किन तपाईहरुले आफूले बोल्न सक्नु पर्यो सिक्किमको कुरा। जब तपाईहरुले बोल्नु नसकेपछि चाहिँ आज तपाईहरुले तलबाट माइबापहरू बोलाएर हाम्रो मुख्यमन्त्री सिक्किमको जनता, जो सिक्किमे जनताले म्यान्डेट दिएको पार्टीलाई आज तपाईहरुले गाली गर्नु चाहिँ यो चाहिँ शरमर्दो कुरा हो र यस्तो कुराहरू चाहिँ नदोहोरियोस्। र आज जेपी नड्डा जो भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष सिक्किम आउनु भएको रहेछ र उहाँले पनि अघि चाहिँ निकै ठुलो ठुलो कुराहरू गर्नुहुँदै थियो र म उहाँलाई पनि यो नसिहत दिन चाहन्छु कि तपाईँले त्यो ठुलो कुरा तल बङ्गालमा गएर गर्नुहोस्, अरू ठुल्ठुलो तल तामिलनाडुहरूतिर गएर तपाईँले अरू अरू जहाँनिर तपाईँको सरकार छैन त्यहाँनिर कुरा गर्नुहोस्, किनभने हाम्रो सिक्किमको 32 जना विधायक भएको स्टेटमा तपाईँहरूले यसरी धम्काउनु, यो धम्की चाहिँ सिक्किमे जनताले 19 तारिक टेबल ल्याम्पमा भोट हालेर चाहिँ तपाईँहरूलाई जवाब दिनेछ। एउटै सिट नजितेको पार्टीले सरकार बनाएको चाहिँ संसारमा कहीँ पनि उदाहरण छैन, हैन? र सरकार बनिनु भनेको जनताले चुन्ने सरकार हो नि त, यो त तल केन्द्रले या छानेको जस्तो होइन नि त। र सरकार बनाउँछ कसले? जनताले। जनताको म्यान्डेट पाउनु पर्यो नि त। उहाँहरूले म्यान्डेट पाउनुको लागि सिक्किममा के काम गरेको छ? जनजनको दुःखमा कहाँ खडा भएको छ बीजेपी पार्टी? यहाँको लिडरसिपले गएर बीजेपीको काम तल देखाउनु पर्यो नि त, जनताको मन जितेको हुनु पर्यो। आएर धमास लगाएर त्यसै तपाईँको हामी सरकार बनाउँछौँ, हामी ठुलो पार्टी हो भनेर हुन्छ अहिले भन्नुहोस् त? अबको जमानामा को चाहिँ लाटा छ? त्यसले गर्दाखेरि चाहिँ यो 1980-90 को जनता होइन, आज सबैलाई देशको कानुन थाहा छ, संविधान थाहा छ र हामी संविधानलाई सिरोपर गरेर हाम्रो भोलि पीएस गोले साहबले फेरि शपथ ग्रहण गर्नुहुन्छ र उहाँले देशको संविधानलाई सिरोपर गरेर सरकार चलाउनुहुन्छ। यहाँ कुनै माइकालालले ब्याकडोरबाट सरकार बनाउँछु भन्ने सपना देख्दैछ भने त्यो सपना नदेखेको राम्रो र त्यो हुनै सक्दैन, नेक्स्ट टु इम्पोसिबल हो भन्न चाहन्छु। र सिक्किमे जनताको जुन भावना छ, मानसिकता छ, यो अझै पनि क्षेत्रीय पार्टीसँग छ, किन उहाँहरूले क्षेत्रीय पार्टीलाई नै विश्वास गरिराखेको छ। र श्री प्रेमसिंह तामाङ गोलेको जुन नेतृत्व छ अहिले जनताले मन पराएको छ, त्यसले गर्दाखेरि यहाँ राष्ट्रिय पार्टीको कुनै स्पेसै छैन। म पनि बीजेपीमा लामो काम गरेको, हामीले पनि कोसिस गऱ्यौँ जनजनमा गएर। अब जनताले के भन्छ भने तपाईँ मान्छे एकदम राम्रो तर पार्टी चाहिँ भएन भन्छ। भन्नुको मतलब हाम्रो कुरा मन परायो, हामी मान्छे पनि मन परायो, तर उहाँहरूले के भन्छ भन्दाखेरि चाहिँ यो पार्टी चाहिँ भएन, किनभने बाहिरको पार्टी चाहिँ सिक्किममा अझै जनताले मन पराउँदैन, किनभने सिक्किमको धेरै कुराहरू छ, यो पुरानो कानुनदेखि लगेर सिक्किमको जुन जनभावनामाथि जुन प्रकारले अहिले नै पनि कुरा भइरहेछ, एकै सिट नजित्ने पार्टीले चाहिँ हामी जसरी पनि को सुब्बालाई के थापालाई मुख्यमन्त्री बनाउँछु भन्दैछ। अब यहीँबाट ब्ल्याकमेल हेर्नुहोस् न, यो जनताले मन पचाउने कुरै होइन नि त, किनभने एउटा पनि सिट नजित्ने पार्टीले चाहिँ गएर चाहिँ हामी मुख्यमन्त्री बनाउँछौँ, हामी पैसा दिँदैनौँ, हामी पैसा रोक्छौँ, यो घमण्ड, यो अहङ्कार जुन राष्ट्रिय पार्टीले देखाउँदैछ यो चाहिँ सिक्किमे जनताले बुझिसकेको छ। यो कतै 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 पनि सिक्किमे जनताले यसलाई एक्सेप्ट गर्दैन र एक्सेप्ट गर्थ्यो भने अहिलेसम्म 48 वर्ष भयो हामी भारतमा विलय भएको, अहिलेसम्म राष्ट्रिय पार्टीले सिक्किममा किन काम गर्नु, मतलब सरकार बनाउन सकेन, एउटा पञ्चायत एउटा काउन्सिलर धरि जिताउन सकेन भन्दाखेरि चाहिँ जनताले अहिलेसम्म सिक्किमको मानिसहरूले चाहिँ राष्ट्रिय पार्टीको आवश्यकता देखेको छैन र राष्ट्रिय पार्टी आउनु अझै सिक्किममा 20-30 वर्ष लाग्छ जस्तो मलाई लाग्छ। र सिक्किमको लागि चाहिँ रिजनल पार्टी, त्यो पनि एसकेएम नै जनताले मन पराएको कुरा चाहिँ जग जाहेर छ। र मैले अघि भने 19 तारिक ड्याङ्की ड्याङ टेबल ल्याम्प।